2083 साउन 12 गते दिनको समय पुतली सडक स्थित ग्रिनलिफ क्याफेको सभा हल एकाएक स्तब्ध बन्यो। 5 दर्जन जति मानिस भेला भएको हल पुरै स्तब्ध छ। लाग्छ सियो खसेको आवाज पनि सुनिन्छ। सबै शान्त, मलिन अनुहार, रसिला आँखा, आँखाबाट आँसु चुहेला चुहेला जस्तो, सबैका गला अवरुद्ध। अगाडि पोडियमसँगै राखिएको छ ठूलो फ्रेम सहितको फोटो। फ्रेममा सयपत्री फुलको माला लगाइएको छ। सायद मालाले भन्दैछ अब म काँधमा सजिन सक्दिनँ। अनि सँगै छेउमा राखिएका छन् फुलका थुङ्गाहरू। सभा हो वरिष्ठ साहित्यिक पत्रकार स्वर्गीय नगेन्द्रराज शर्माप्रति शोक तथा श्रद्धाञ्जली व्यक्त गर्ने। कार्यक्रम सञ्चालक साहित्यकार देविका तिमिल्सिनाले यो सभाको उद्देश्य स्पष्ट पारेपछि त सभा हल झन स्तब्ध नै बन्यो। नेपाल श्रेष्ठ समाज, नगेन्द्रराज शर्मा साहित्यिक पत्रकारिता पुरस्कार कोष र अभिव्यक्ति त्रैमासिक पत्रिका परिवारले संयुक्त रूपमा यो सभाको आयोजना गरेको हो। भावुकताकै बीच सुरु हुन्छ पुष्पार्पणको कार्यक्रम। निकै गरुङ्गो मन लिएर सहभागीहरू लाइनबद्ध बन्दै स्वर्गीय नगेन्द्रराज शर्माप्रति क्रमशः श्रद्धाञ्जली व्यक्त गर्छन्। शर्माको 2083 साल असार 31 गते काठमाडौँको गौरीघाटमा 89 वर्षको उमेरमा देहावसान भयो। 13औं दिनको पुण्यतिथि सकेर 14औं दिनमा आयोजना गरिएको यो कार्यक्रममा शर्माका ज्येष्ठ सुपुत्र प्रणयराज शर्मा घिमिरे सहितको सहभागिता छ। 2027 सालमा अभिव्यक्ति त्रैमासिक पत्रिकाको सम्पादन र प्रकाशन आरम्भ गरेर नेपाली साहित्यिक पत्रकारितामा होमिएका शर्माले 55 वर्षको अवधिमा नेपाली साहित्यिक पत्रिकालाई निकै उचाइमा पुर्याइसक्नु भएको छ। सँगै उहाँको कद पनि सगरमाथा जस्तै उचालिएको छ। त्यसैले त उहाँका शुभचिन्तकहरू भीष्म पितामहको उपाधि दिन्छन्। हलगुरु जस्ता शर्माको निधनपछि आफू एक्लो भएको दुखेसो गर्नुहुन्छ वरिष्ठ साहित्यिक पत्रकार रोचक घिमिरे। म एक्लै कतै गएँ भने वा उहाँ एक्लै जानुभयो भने किन एक्लै, खै साथी भनेर सबैले सोध्नुहुन्थ्यो, उहाँले सुनाउनुभयो। साहित्यिक पत्रिकाको प्रकाशन आरम्भ गर्दा, सहकार्य गर्दा र पछिल्लो समय सङ्गत गर्दाका अनगिन्ती सम्झनाहरू उहाँका ताजै छन्। तिनलाई यसरी सुनाउनुहुन्छ।
बेला बेलामा उहाँले बोल्दाखेरि पनि कहीँ लेख्दा इन्टरभ्यू दिँदा भन्ने गर्नुभएको छ, मेरो साहित्यिक पत्रकारिताको गुरु चाहिँ रोचक घिमिरे हो भनेर। त्यो सुन्दाखेरि मलाई चाहिँ सङ्कोच लाग्ने, अब यो बुढो मान्छे मभन्दा अग्रज यस्तो मान्छेले के भने होला भन्ने लाग्ने मलाई। यो एक दुई ठाउँ भन्नुभयो नभन्नुहोस् भन्थेँ, यो भएको कुरा भन्नलाई के भयो र, तपाईँले नै सिकायो मलाई भन्नुहुन्थ्यो। यस्तो थियो। अनि यस्तो हुँदाहुँदै अब अभिव्यक्ति पनि निस्क्यो, रचना पनि निस्क्यो। हामी दुईटाको चाहिँ यो कसले चाहिँ राम्रो यो ल्याउने हो। हाम्रो फेरि दुइटै पत्रिकाको उद्देश्य चाहिँ यो काठमाडौँका राष्ट्रिय स्तरका पत्रिकाहरूले मोफसलका कुना काप्चाका लेखकहरूलाई ठाउँ दिँदैनन्, उनीहरूलाई गाह्रो हुन्छ। त्यस हुनाले बाहिरका लेखकलाई चाहिँ प्रोत्साहन दिने भन्ने थियो रचनाको पनि अभिव्यक्तिको पनि। त्यही अनुसार बाहिरका लेखकहरूलाई प्राथमिकता दिएर हामी छाप्ने गर्थ्यौँ। यसरी चाहिँ रचना र अभिव्यक्तिको सहकार्य भयो। र हुँदा हुँदा कस्तोसम्म बन्यो भने अब अभिव्यक्ति पनि प्रकाशित भइरह्यो, रचना पनि प्रकाशित भइरहेको थियो 2018 सालदेखि। तर रचना चाहिँ यो 2046 सालपछि करिब 4 वर्ष बन्द भयो। त्यो विज्ञापनहरू पाइएन, केही सहयोग पाइएन, अनि चाहिँ मैले बन्द गरेँ। तर अभिव्यक्ति कहिले पनि बन्द भएन। अभिव्यक्ति चाहिँ निरन्तर जसरी हुन्छ, पुरै 6वटा अङ्क नभए पनि 4वटा अङ्क, वर्षको 3वटा अङ्क गरेर पनि प्रकाशित भइरह्यो। यसरी अभिव्यक्तिलाई निरन्तरता दिइराख्नुभयो नगेनजीले। र अनि समाजमा पनि यो भाषा साहित्यको क्षेत्रमा पनि एउटा कस्तो चाहिँ बिम्ब बन्यो भने नगेन्द्रजी र मलाई चाहिँ जोडा नै मान्ने। अब नगेनजी जहाँ जानुहुन्छ, म जहाँ जता जान्छु, जुन कार्यक्रममा जान्छौँ, हामी सँगसँगै हुने, हामी सँगसँगै बस्ने, हामी दुईटाको कुरा पनि मिल्ने। यो सब हुँदाखेरि कहीँ म एक्लै गएँ भनेदेखि खै त नगेनजी भन्ने, नगेनजी एक्लै गयो भने खै त रोचकजी भन्ने, अब यस्तो चाहिँ चलेको। हामी अभिन्न जोडाको रूपमा नै आयौँ यो भाषा र साहित्यको क्षेत्रमा।
शर्मासँग कहिलेबाट चिनजान भयो थाहै नभएको तर लामो समय असल मित्रको रूपमा रहेको नेपाल साहित्यिक पत्रकार सङ्घका अध्यक्ष मोहन दुवाल सम्झनुहुन्छ। शर्मासँगका अविस्मरणीय क्षणहरूलाई उहाँले लिखित रूपमै प्रस्तुत गर्नुभयो।
आज हामी साहित्यिक पत्रकार नगेन्द्रराज शर्मालाई सम्झिराखेका छौँ। नेपाली साहित्यिक पत्रकारिता क्षेत्रमा उहाँले पुर्याउनु भएको योगदान ऐतिहासिक र उल्लेखयोग्य रहेको सन्दर्भ बताइरहनु नपर्ला। हुन त यस देशमा साहित्य र साहित्यिक पत्रकारितालाई ओझेल पार्दै अर्थहीन विषय जस्तो बनाइएको बेला छ। नगेन्द्रराज शर्मा जस्ता साहित्यिक युग पुरुष अवसान हुँदा पनि पत्र पत्रिका, रेडियो, टिभीहरू जस्ता सञ्चार माध्यमहरूमा चर्चासम्म नहुनु ज्यादै दुःख लाग्दो विषय हो। तर हामी आफ्नो कर्तव्य सम्झेर नगेन्द्र दाईलाई सम्झिरहेका छौँ, श्रद्धाञ्जली भनिरहेछु। उहाँको अवसानमा दुःखबोध गर्ने मित्रहरू, शोकले आक्रान्त परिवारजनलाई हार्दिक संवेदना भनिरहेछु। अझ भनौँ, नेपाल साहित्यिक पत्रकार सङ्घका लागि एकजना भरपर्दो मित्र गुमाउनु परेकोले सङ्घका तर्फबाट उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै मित्रजन र परिवारजनमा पर्न गएको दुःखमा पनि संवेदना व्यक्त गर्दछौँ। नगेन्द्र दाई नेपाली साहित्यिक पत्रकारिताका क्षेत्रमा एकजना कहिले बिर्सन नहुने चम्किला नाम हुन्। व्यक्तिगत रूपमा कहिलेदेखि उहाँसँग मेरो परिचय भयो ठ्याक्कै मिति याद भएन। विगतलाई सम्झी हेर्दा साहित्यिक पत्रिकाहरूमा म रूपरेखा, रचना र अभिव्यक्तिलाई 19-20 वर्षको उमेर छँदादेखि नै नियमित रूपले अध्ययन गर्दै आएको मलाई सम्झना छ। यी तीनवटा साहित्यिक पत्रिकाहरू न्यु रोडसम्म पुगेर त्यस्ताका किनेर पढ्ने गरेको विगत सम्झिरहन्छु। रोचक दाई र रचनालय जस्तै नगेन्द्र दाई र अभिव्यक्तिलाई पनि गुन्दै आएको करिब 6 दशक नाघिसकेको छ। आज पर्यन्तसम्म मनमा अभिव्यक्तिसँगै नरेन्द्र दाई पनि गाँठो परेर मनभित्रको माया पो हुन गएको छ। साहित्यिक पत्रकार सङ्घदेखि नेपाल साहित्यिक पत्रकार सङ्घमा आफू पनि कर्मशील हुँदै जान पाएपछि उहाँसँगको मेरो निकटता आत्मीयतामा परिणत हुँदै गयो। उहाँ केन्द्रीय अध्यक्ष छँदा म महासचिव भई नेपाल साहित्यिक पत्रकार सङ्घमा क्रियाशील भएका सन्दर्भहरू र घटनाहरू याद आइरहन्छ।
शर्माका घनिष्ठ मित्र गजलकार ज्ञानुवाकर पौडेलले शर्माले गजल नछापिदिएको भए आफू सायदै यो ठाउँमा हुने बताउनुभयो। शर्मा आफ्नो साहित्यिक अभिभावक भएको पनि उहाँ बताउनुहुन्छ।
2035 सालमा असारको अङ्कमा उहाँले मेरो गजल नछापिदिनु भएको भए सम्भवतः म आज यहाँ उपस्थित हुने योग्य म हुने थिएन होला। एक किसिमले नगेन्द्र दाई मेरो साहित्यिक अभिभावक भने पनि हुन्छ। मलाई जन्माउने मेरो पिता थिए भने साहित्यिक क्षेत्रमा मलाई जन्माउने त्यही 35 सालमा छापिएको गजलले नै गर्यो। त्यसपछि त नारायणबहादुर सिंहले पनि मलाई नोटिसमा लिनुभएको रहेछ, त्यो अभिव्यक्ति पत्रिकामै छापिदिएर। रूपरेखाको सम्पादक बालमुकुन्द पाण्डे र उत्तम कुमारले पनि नोटिसमा लिनुभएको रहेछ, त्यही पढेर। र गोविन्दगिरी प्रेरणाले पनि र अभि सुवेदी उहाँहरूले पनि मलाई अरू अरू कार्यक्रम पनि बोलाउन थाल्नुभयो। त्यसपछि वर्षको 3-4वटा चाहिँ अङ्क द्वैमासिक भए पनि दुईवटा तिनवटा जसम्म छापिन्थ्यो। अहिले पनि हेर्ने हो भने तपाईँहरू पल्टाउनु सबभन्दा बढी रचना चाहिँ अभिव्यक्तिमै मेरो छापिएको छ। यस्तो किसिमको मित्रता जुन थियो हाम्रो आत्मीय किसिमको, त्यो उहाँको निधनले म यति मर्माहत छु।
नगेन्द्रराज शर्माले मृत्युलाई सामान्य प्रक्रियाका रूपमा ग्रहण गरेको भन्दै साहित्यकार विधान आचार्यले शोक सभालाई अशोक सभा बनाउनु पर्ने बताउनुहुन्छ। सबैले आँखा चिम्म गरेर सम्झिँदा नगेन्द्रराज शर्मा त्यहीँ उपलब्ध हुने उहाँले बताउनुभयो।
यसलाई शोक सभा भनिएको रहेछ। नगेन्द्र दाजुकै शब्दमा भन्ने हो भने म यसलाई अशोक सभा भन्न चाहन्छु। नगेन्द्र दाइले हाम्रो सिक्किमको यात्रामा भन्नुभएको थियो, यो संसारमा आउनु जानु एउटा नियमित प्रक्रिया हो। जाँदैमा मेरो कदाचित भोलि म कुनै तरिकाले यो पृथ्वीमा रहिनँ भने मेरा निमित्त कसैले शोक नगर्नु। जीवनमा जे गर्न सकियो गर्न सकियो, त्यही हो उपलब्धि, अरू त केही छैन भनेर उहाँले बताउनु भएको थियो। र उहाँले आफ्नो जीवनभरि कहिल्यै पनि कुनै पनि कुरामा कुनै पनि प्रकारको शोकै गर्नु भएन। उहाँ आफ्नो जीवन यसरी बाँच्नुभयो कि उहाँ अशोक व्यक्ति हो। उहाँको जीवनमा कुनै शोक भन्ने कुरो छैन। आफ्नो भाइ जाँदा होस् अथवा के हुँदा, अब यो अलिकति ढिलो चाँडो भयो, यो एउटा प्रक्रिया हो, आउने जाने एउटा प्रक्रिया चलिरहन्छ भन्नुहुन्थ्यो। म उहाँको यो शोक सभालाई हामी अशोक सभा बनाऊँ भन्न म चाहन्छु। उहाँप्रति हार्दिक विनम्र श्रद्धाञ्जली चाहिँ म प्रकट गर्छु। तर अस्ति मलाई एकचोटि सानो प्रसङ्ग सुनाइहालौँ म। डाक्टर रमेश कान्त अधिकारीले, मेरो सानो बुवा पनि भर्खरै बित्नुभयो, विजयराज आचार्य, उहाँले के भन्नुभयो भने हामीले जन्मको व्यवस्थापन बडा राम्रोसँग गर्छौँ, तर मृत्युको व्यवस्थापन गर्न हामीले जानेका छैनौँ। कोही पनि मान्छेको मृत्युलाई सहज तरिकाले त्यसलाई ग्रहण गर्ने र सहज तरिकाले समाजले त्यसलाई पनि लिने र सुपाच्य तरिकाले त्यसलाई ग्रहण गर्ने, उहाँप्रति विनम्र श्रद्धाञ्जली छँदैछ। र त्यति हुँदा हुँदै पनि नगेन्द्र दाईलाई खोज्न कतै जानु पर्दैन। तपाईँहरू आफू सबैले एक सेकेन्ड आँखा चिम्लनुहोस्, छातीमा हात राख्नुहोस्, नगेन्द्र दाई त्यहीँ हुनुहुन्छ।
साहित्यकार राधेश्याम लेकालीले शर्माका तीन व्यक्तित्वहरू सृजनशील, साहित्यिक पत्रकार र सङ्गठक व्यक्तित्वको रूपमा चित्रण गर्नुभयो। शर्मा 2038 सालभन्दा अघिको साहित्यिक पत्रकार सङ्घको अध्यक्ष रहेको भन्दै उहाँले पञ्चायतकालमा विश्वेश्वर प्रसाद कोइरालालाई अभिनन्दन गरेको सुनाउनुभयो।
उहाँ साहित्यिक पत्रकार सङ्घको 38 साल अगाडिको अध्यक्ष हुनुहुन्थ्यो र त्यो समयमा बीपी कोइराला जस्तो व्यक्तित्वलाई उसको नाम पनि लिन नहुने समयमा अभिनन्दन गरिएको थियो र त्यो कुराले नगेन्द्रराज शर्माज्यू हाम्रो श्रद्धेय मात्र होइन, अति आदरणीय हुनुहुन्छ र आज सर्वप्रथम म हार्दिक श्रद्धाञ्जली व्यक्त गर्छु। नगेन्द्रराज शर्माज्यूको घर अघि भनियो मित्र पार्कनिर, अहिले पशुपति क्याम्पसको पार्किङ स्थल बनेको छ, एक रोपनी जग्गामा बडो राम्रो ठाउँमा थियो। पछि उहाँ प्रकृति खोज्दै नदी र पहाड देखिने ठाउँमा तल जानुभयो अहिलेको घरमा, र त्यहाँ धेरै आवतजावत हुने गर्थ्यो त्यो घरमा। र त्यही घरमा बीपी कोइरालाले, शैलजा आचार्यले भाडामा कोठा लिएर आफ्नो अध्ययनको केन्द्र बनाउनु भएको थियो। र उहाँको अघि नै भनियो धेरै मोफसलकालाई पनि स्थान दिने, नयाँ पुस्तालाई पनि स्थान दिने।
शोक सभा औपचारिक हुने भन्दै नेपाल स्रष्टा समाजका अध्यक्ष श्रीओम श्रेष्ठ रुदनले शर्माको योगदान र भावनालाई अलिकति मात्रै आत्मसात गर्न सके त्यो सच्चा श्रद्धाञ्जली हुने बताउनुहुन्छ। साहित्यिक पत्रकारिताको माध्यमबाट नेपाली साहित्यका लागि जे दिनुभयो त्यो अतुलनीय रहेको उहाँले भन्नुभयो। मफसलका ओझेलमा परेका स्रष्टालाई स्थान दिएर साहित्यकार बनाउन शर्माको योगदान रहेको उहाँको भनाइ छ।
आफ्नो जीवनकालमा यो समाजको हितको निमित्त केही गरेर गएको छ, अरूको उपकारमा केही गरेको छ भने त्यसलाई सम्झिरहन सक्नु जीवनभरको श्रद्धाञ्जली हुनेछ, श्रद्धापूर्ण अञ्जलीले सम्झिरहने नै हुनेछ। मलाई के लाग्छ, नगेन दाईले नेपाली साहित्यमा सिर्जनाको माध्यमबाट र साहित्यिक पत्रकारिताको माध्यमबाट उहाँले जे गर्नुभयो, हामी धेरैजना छौँ साहित्यिक पत्रिका सञ्चालन गर्ने सम्पादकहरू, उहाँले सकेसम्म नवोदितहरूलाई प्रोत्साहित गर्नुभयो, नयाँ मान्छेलाई सकेसम्म स्थान दिनुभयो पत्रिकामा। राजधानी बाहिर बसेका जसको पहुँच हुलाक, अहिले पछिल्लो समय इमेल जतिखेर हुलाकबाट मात्रै पठाउनु पर्थ्यो रचना, त्यस्ताहरूलाई सम्मानपूर्वक स्थान दिनुभयो। अभिव्यक्ति पत्रिका मार्फत नगेन्द्रराज शर्मा दाईले जिल्ला जिल्लाका अनुहारै नदेखेका, नामै नचिनेका युवा पुस्तालाई को सम्मानपूर्वक, उहाँको सिर्जनाको सम्मानपूर्वक रचना प्रकाशित गरेको कारणले कसैले नचिनेका तर शक्तिशाली स्रष्टाहरू आज स्थापित स्रष्टाहरू बनेका छन्।
किशोर पहाडीले स्वर्गीय शर्माको बारेमा लेखिएको स्मृति आलेख पढेर सुनाउनुभयो। बुबाको साथी नगेन्द्रराज शर्मासँगका स्मरणहरूलाई उहाँले कलात्मक ढङ्गले व्यक्त गर्नुभयो।
एक दिन नगेन्द्र दाईले भन्नुभयो, तपाईँको बुवा त मेरो साथी हुनुहुँदो रहेछ। हो र? म छक्क परेको थिएँ। भएको के रहेछ भने एकपटक नाटक गर्न जाँदा एक्सिडेन्ट भएर म वीर अस्पतालमा उपचार गराउँदै गर्दा उहाँ हामीलाई हेर्न आउनुभएको र बुवा चाहिँ आफ्नो छोरा मर्नु न बाँच्नु भएको कुर्दै हुनुहुन्थ्यो। बाहिर भेट भएछ र कुरा हुँदा थाहा भयो मेरो बुवा र नगेन्द्र दाई दुवै एकै बिरामीलाई हेर्न आएका रहेछन्। यो 2042 सालको कुरा हो। त्यसको करिब 35-40 वर्षपछि चाहिँ मैले एक दिन नगेन्द्र दाईलाई सोधेँ, दाई कसरी मेरो बुवाको साथी हुनुभएको तपाईँ? अनि उहाँले भन्नुभयो, हामी दुवै पद्मोदय हाई स्कुलमा सँगै पढेका। बुवा 1992 सालमा जन्मनु भएको, 2074 सालमा बित्नुभयो। नगेन्द्र दाई 1994 सालमा जन्मनु भएको, 2083 सालमा बित्नुभयो। जीवन जिएपछि मृत्यु त अवश्यम्भावी छ, ढिलो चाँडो आफ्नो ठाउँमा छ। म पनि जान्छु, ऊ पनि जान्छ, तपाईँ पनि जानुहुन्छ, समय समयको कुरा हो।
कोषबाट पुरस्कृत व्यक्तित्व रामप्रसाद पन्त गला अवरुद्ध पार्दै शर्मालाई श्रद्धाञ्जली दिने आफूसँग कुनै शब्द नभएको बताउनुहुन्छ।
नगेन दाईको बारेमा त कति बोल्ने, के बोल्ने, कुन शब्द प्रयोग गर्ने, मलाई लाग्छ कि उहाँलाई सम्बोधन गर्ने शब्दहरू छैनन् जस्तो लाग्छ। मैले 3वटा लेख लेखेँ अहिलेसम्म के अरे नगेन दाईको बारेमा। 3वटा लेख लेख्दाखेरि पनि तिनीमा चाहिँ सकेसम्म चाहिँ एउटासँग अर्को सन्दर्भ मिल्दैन। त्यसरी मैले 3वटा लेख लेखिसकेको छु। त्यति लेख्दाखेरि पनि अझै शब्द पुगेनन् जस्तो लागिरहेछ मलाई। त्यति शब्दले उहाँलाई सम्मान गर्न सकिन्छ। त्यस्तो व्यक्तिको बारेमा आज यति चाँडो श्रद्धाञ्जली अर्पण गर्नु पर्ला भन्ने लागेको थिएन, तर यो समय आएछ। यो समय आएपछि कसैको केही लाग्दो रहन्छ। त्यो समय आयो, आज हामी श्रद्धाञ्जली सभामा उपस्थित भयौँ र उहाँलाई श्रद्धाञ्जली दियौँ।
अर्का पुरस्कृत व्यक्तित्व डाक्टर नवराज रिजालले व्यक्तित्वसँग निकै पछि परिचित भए पनि पत्रिकाको माध्यमबाट धेरै पहिले नै चिनेको उल्लेख गर्नुभयो।
म चाहिँ बाहिरको मान्छे, नगेन्द्रराज शर्मासँग मेरो परिचय चाहिँ धेरै पछि भयो, तर अब उहाँको पत्रिकासँग चाहिँ म धेरै पहिलादेखि नै परिचित थिएँ। 2063 सालमा जब नेपाल साहित्यिक पत्रकार सङ्घ बन्ने भयो र हामीले त्यो बनेपछि अनि हामीलाई चाहिँ त्यो लाग्यो र त्यतिखेर सोध्यौँ, साहित्यिक पत्रकार सङ्घ, नेपाल साहित्यिक पत्रकार सङ्घ बन्ने त भयो, अब हामीभन्दा धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले के भन्नुहोला हामीलाई लागेको थियो। त्यसपछि हामीले कुरा गऱ्यौँ अनि त्यो चाहिँ उहाँले सहज स्वीकार गर्नुभयो। अब सबैजनाले सहज स्वीकार गर्नुभयो र नेपाल साहित्यिक पत्रकार सङ्घको पहिलो 63 सालमा गठित नेपाल साहित्यिक पत्रकार सङ्घको पहिलो अध्यक्ष रोचक घिमिरे र दोस्रो अध्यक्ष नगेन्द्रराज शर्माजी हुनुहुन्छ। र नगेन्द्रराज शर्माजीको कार्यकालमा म कोषाध्यक्ष थिएँ, नेपाल साहित्यिक पत्रकार सङ्घको कोषाध्यक्ष थिएँ। त्यसपछि अब उहाँ नगेन्द्र दाईसँग बिचमा त्यस्तो अलिक घनिष्ठ सम्बन्ध भयो। उहाँको हामी त्यतिखेर नियमित जस्तो कार्यालय आउँथ्यौँ बागबजारमा। नगेन्द्र दाई यति सरल कि मलाई लाग्यो त्यति सरल मान्छे, त्यत्रो व्यक्तित्व पनि त्यत्रो सरल हुनुहुँदो रहेछ, मलाई त्यो आश्चर्य परेँ।
पत्रकार त्रिभुवन चन्द्र वाग्लेले नगेन्द्रराज शर्मा मस्ताना र जीवन बुझेको बाँच्न जानेको मान्छे भएको बताउनुभयो। शर्मा मृत्युलाई स्वाभाविक रूपमा लिने व्यक्तित्व भएको भन्दै हलमा ताली नबजाउने, न्याउरो मुख लाउन नपर्ने उहाँको भनाइ छ।
नगेन्द्र दाईको सन्दर्भमा अहिले यहाँ उभिँदाखेरि मैले उहाँलाई एक शब्द एक वाक्यमा भन्नु पऱ्यो भने मस्ताना मान्छे, जीवन बुझेको मान्छे, बाँच्ने कसरी हो बाँच्न जानेको मान्छे, कला भएको मान्छे। अहिले मलाई लाग्छ हामी यहाँ कोही साँच्चै नै सिरियस छौँ, कोही चाहिँ बनावटी सिरियस भएर ताली नबजाउँ भनेको छ। होइन, नगेन्द्र दाईको कार्यक्रममा ताली बजाए नै हुन्छ, उहाँ त मस्ताना मान्छे हो, किन दुःख मान्ने हामी, जानुपर्छ। उहाँ स्वाभाविक हुनुहुन्थ्यो, शोक नगर उहाँ भन्नुभएको छ, घरमा नराख, फुलमाला अबिर केही गर्नु पर्दैन भन्नुभएको छ। यसरी मृत्युलाई स्वाभाविक तरिकाले लिने भने मैले दुईजना मान्छे देखेको, एउटा गान्धी के भन्नुभयो, मलाई कसैले गोली हानेर मार्छ भने पनि मैले त्यो हत्यारालाई माफी दिनुपर्छ। यदि माफी दिनँ भने कायरताको मृत्यु हुन्छ। एउटा बिपी तिमी 6 महिना बाँच्छौ भनेर सुन्दरमणिले भन्नुभयो डाक्टरले, तैपनि जस्ता तस्तै छ। यसरी मृत्युलाई स्वाभाविक रूपमा लिने गान्धी जस्तो बिपी जस्तो मान्छेको कार्यक्रममा बस्दा हामी न्याउरो मुख पार्न पर्दैन, त्यो जाने बाटो त्यही हो, उहाँले भनेकै त्यही हो।
सुखदेव उपाध्यायले नगेन्द्रराज शर्माको बारेमा लेखिएको कविता वाचन गरेर सुनाउँदा सबैका अनुहार मलिन देखिन्छन्।
इच्छा शक्ति हुनेले नै गर्दछन्, गर्न सक्दछन्। इच्छा शक्ति हुनेले नै गर्दछन्, गर्न सक्दछन्। उमेर त अल्छीका लागि हो भन्ने पार्न सक्दछन्। इच्छा शक्ति हुनेले नै गर्दछन्, गर्न सक्दछन्। उमेर त अल्छीका लागि हो भन्ने पार्न सक्दछन्। यही सूत्र हुने लागो अन्यान्य क्षेत्रमा पनि, यही सूत्र हुने लागो अन्यान्य क्षेत्रमा पनि इच्छा शक्ति हुनेले नै प्रमाणित गर्न सक्दछन्। धन्यवाद, नमस्कार। उहाँप्रति हार्दिक श्रद्धासुमन।
शर्माका ज्येष्ठ सुपुत्र प्रणयराज शर्मा घिमिरेले पिताको शोक सभाका लागि आभार व्यक्त गर्दै अन्तिम अवस्थाको सदृश्य वर्णन गर्नुभयो।
अब अस्ति बिरामी हुँदाखेरि पनि हस्पिटलदेखि नै बुवालाई चाहिँ एउटा कस्तो फिल भएर रहेछ भने अब म बाँच्दिनँ कि भन्ने थियो। मैले हस्पिटल लास्टमा लाँदाखेरि, लास्टको ओममा राख्दाखेरि मलाई के भन्नु भने यता आइज बस भन्नु, बसेँ गएँ बेडमा। अब तिमीहरू पनि माइन्ड मेकअप गर। अब म अब किन मेरो हाम्रो बुवाको नाति पर्ने केटा थियो, उसले हेरिरहेको थियो बुवालाई, डाक्टर ओममै हुनुहुन्थ्यो उहाँ पनि। अनि ऊ र हामी सँगै थियौँ। अनि बुवा अब ठिक भइहाल्नुहुन्छ है, सबै बुवाको बिस्तारै रिकभर हुँदैछ भने मैले। ठिक हुने भइदिए म यसरी यहाँ सुतिरहन्थेँ भन्नुभयो मलाई बुवा। अब त्यो त्यस्तै त्यस्तै कुराहरू गर्ने। अनि बुवाले के भने बुवाको दाजुभाइहरू पनि 86-87 वर्षमा जानुभएको, मसँग कुरा गर्दाखेरि हेर दाईहरू पनि कोही 86-87 भन्दा नयाँ छैनन्, अब म 89 भइसकेँ, अब यस्तो कुरा हुँदैन बुवा। अब त्यो को छिटो जान्छ को पछि जान्छ त्यो त हामीलाई के थाहा छ र, त्यो त जानु त पर्छ सबैजना। तर मेरो भाइ एकजना पवन भन्ने, ऊ 48 वर्षमै बित्यो। मैले भनेँ फुपूको छोरा बित्यो नि त बुवा 48मै, त्यो भन्नु हुन्छ र भन्नु सोधेँ, त्यस्तै हो भन्नुभयो बुवाले। तर बुवाको मनमा चाहिँ पहिलादेखि नै अब म बाँच्दिनँ भन्ने लागेको थियो भन्दा, तर पछि लास्टमा चाहिँ बुवा जानुभन्दा अगाडि चाहिँ बुवाको जुन लिभर फङ्सन अलिक बुवाको चाहिँ निमोनिया सिमोनिया सबै भइसकेको रहेछ, चेस्ट इन्फेक्सन भएको थियो। लास्ट जुन बुवाको दिन स्वर्गारोहण भयो त्यो दिन बिहान पनि उठेर सबै बमोजिम आफूले खाने जुस खानुभयो। अनि म माथि गएर बुवालाई ल बुवा अब आज चाहिँ बुवालाई खाना अलिक गाह्रो भइरहेछ, अब अर्को डाक्टरसँग चाहिँ के डाक्टरसँग सल्लाह गर्दाखेरि डाक्टर साहबले चाहिँ अब बुवाले चाहिँ के अरे यो नाकबाट नोजलबाट चाहिँ खुवाउने कि भन्ने भन्नुभएको छ। 5-7 दिन त्यसबाट खाएपछि बुवाको अलि हेल्थ अलि स्ट्रङ भयो भने अनि हामीले चाहिँ त्यो निकाल्ने फेरि रेगुलर गर्ने भने। अनि बुवाले मलाई हातबाट कि नाकबाट भन्नुभयो, हातैबाट के अरे नाकबाट भने मैले। त्यो भनेपछि अनि बुवाले ल हुन्छ भन्नुभयो। अनि त्यसपछि मैले ल बुवा म त्यसपछि डाक्टर र म सँगै आउँछौँ, म अहिले अफिस जान्छु भने हुन्छ त अफिस जा भन्नुभयो, म गएँ। अनि भाइलाई चाहिँ मैले अब बुवालाई रेगुलर आफ्नो खाना खुवाउनुहोस् भनेको थिएँ। अनि त्यही खाने क्रममै बुवाले खाँदै आफै खानुहुन्थ्यो, फेरि उठेर आफै खानुहुन्थ्यो, खाँदै हुनुहुन्थ्यो। 3 चम्चा जति खाएपछि म बाथरुम जान्छु भन्नुभएछ। अनि बाथरुम जानुभयो, बाथरुमबाट चाहिँ फर्केर आएर फेरि 3 चम्चा खानुभयो। अनि बुवा चाहिँ ओखती भन्नुहुन्थ्यो, यसरी हात थपेर हामी ओखती लगाइदिन्थ्यौँ। ओखती खाएर पानी पनि खाएपछि अनि अब त्यो खाटमा बुवा यहाँ बस्नुहुन्थ्यो, भाइ यता आउनुहुन्थ्यो। अब त्यो ओखती खाएपछि यस्तो ढल्किनु भएको थियो, बुवाको प्राण गइसकेको छ।
नेपाल श्रेष्ठ समाजका कोषाध्यक्ष तारा सुवेदीले शर्मालाई बा भन्ने गरेको सुनाउँदै विभिन्न यात्राका अनुभूतिहरू सुनाउनुभयो।
विधिको विधानलाई हामीले स्वीकार्नै पर्छ भन्छौँ र स्वीकार्नु पनि हामीलाई बाध्यता छ। तर नगेन्द्रराज बा, हामीले बा बा भन्थ्यौँ, उहाँले हामीलाई छोडेर जानुभयो, त्यो त सत्य हो। तर हामीले स्वीकारे जस्तो उहाँ गए जस्तो हामीलाई लाग्दैन। उहाँसँग धेरै स्रष्टा समाजबाट हामी धेरै ठाउँ घुम्न गयौँ, उहाँ हामीसँगै जानुहुन्थ्यो। उहाँले कस्तो, मैले उहाँसँग गरेको अनुभूति कस्तो भने, हजुरले सक्नुहुन्न नि, हजुर त गाह्रो हुन्छ, त्यो ब्याग हामी बोकिदिन्छौँ, के भने तपाईँले सक्नुहुन्न, म कहाँ सक्दिनँ, म सक्छु नि। जहिले पनि उहाँको आत्मबल बढेको हुन्थ्यो, जहिले पनि हामीलाई एउटा अभिभावक गुमाएको यो महसुस हामीले गरिरहेछौँ।
अति नै दुःख, एउटा यो निशब्द छु, बोल्नै नसक्ने यो कुराहरूले उहाँको सम्झना आइरहेको छ। उहाँलाई मनन गरिरहेका छौँ। नेपाल स्रष्टा समाजले साँच्चीकै भन्दा हामीले हाम्रा अभिभावक गुमाएका छौँ, हामी असाध्यै दुःखी भएका छौँ। योभन्दा धेरै पहिला त उहाँले मैले चिनेको थिइनँ, उहाँसँग नजिक थिएन, उहाँको नामसित नजिक थिएँ। तर उहाँसँग साक्षात्कार हुँदाखेरि मैले एउटा साँच्चीकै आफ्नै घरको अभिभावक, आफ्नो बा, उहाँलाई बा नै भन्थ्यौँ, हामीभन्दा धेरै वृद्ध हुनुहुन्थ्यो, त्यही भएर पनि हामीले बा नै भन्थ्यौँ। र उहाँले हामीलाई सन्तानलाई दिने जस्तै माया दिनुहुन्थ्यो, संस्थालाई पनि त्यत्तिकै माया गर्नुहुन्थ्यो।
कार्यक्रम सञ्चालन गर्दै देविका तिमल्सिनाले शर्मा आफ्नो परिवारको सदस्य भन्दा पनि नजिकको व्यक्ति रहेको बताउनुभयो। उहाँबाट धेरै माया र ममता प्राप्त गरेको पनि उहाँले सुनाउनुभयो।
साँच्चीकै कति माया गर्नुहुन्थ्यो। म त उहाँसँग जति यात्रामा गएँ, जहाँ जहाँ गएँ, जति घुमेँ, अति माया गर्ने। मलाई त कहिलेकाहीँ के लाग्थ्यो भनेदेखि मेरो घरमा एउटा सिनियर परिवारको सदस्य भन्दा पनि बढी माया गर्ने मेरो नगेन दाजु जस्तो मलाई लाग्थ्यो।
उपन्यास समाज नेपालका अध्यक्ष शङ्कर भारतीले शर्मासँगको चिनजानको प्रसङ्ग कोट्याउनुभयो।
एउटा अँध्यारो कोठा थियो कार्की किचनमा, करिब करिब 35-40 जना मान्छे अटाउने। यो करिब करिब 60-61 सालतिरको कुरा हो। अनि यसो भित्र ढोका सट्ट खोलेर भित्र पसेको त मधुरो मधुरो बत्तीमा त्यो सबैको मुख, अब नेपालीहरू सबै कोही गाउँ गोरा, कोही काला, कोही गाउँ गोरा, गोरे त छैनन्, गाउँ गोरो हो। त्यो प्रकाशको लाइटमा पनि उहाँको त्यो सेतो मुहार टलक्क टल्क्या मेरो पहिलो अनुभव। अनि मलाई फिलिङ भयो, अनि सेतै कपाल फेरि, ओहो यस्तो सेतो कपाल भएको मान्छे नि ड्रिङ्क्स खाने यस्तो ठाउँमा भन्ने कुरा आयो मनमा। तर अनि ज्ञानवाकरजी त सबै चिनेको साहित्यकार त्यहाँको फट्ट गएर एक ठाउँमा बसिहाल्नुभयो। म चाहिँ अकमकेँ। अनि उहाँले त्यत्रो साहित्यकारको बिचमा मलाई नगेन्द्रराजजीले चिन्नु भएको छैन, आउनुहोस् न बस्नुहोस्, किन उभिएको भन्नुभयो। ओहो, जति गोरो त्यति गोरो विचार, त्यति गोरो व्यवहार रहेछ भने जस्तो। गोरो र कालोको भिन्नता होइन, मेरो मनले त्यो बेलामा सोचेको हो। अनि गएर बसेँ। त्यसपछिको भेटघाट बाक्लो हुँदा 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 उहाँको घरमा नि म पटक पटक जान थालेँ। उहाँ पनि मेरो घरमा आउनुहुन्थ्यो, कहिले जगदीश दाईलाई लिएर आउनुहुन्थ्यो, कहिले ऊ नगेन दाई हामी मेरै घरमा पनि बसेको छु, रोचक दाई। यसरी उहाँसँगको बाक्लो व्यवहार हुँदै गयो।
शोक सभा समापन गर्दै कोषका संयोजक पवन आलोकले नगेन्द्रराज शर्माको माया र प्रेमले सबैजना शोक सभामा भेला भएको भन्दै धन्यवाद ज्ञापन गर्नुभयो।
माया गरेर यहाँहरू आइदिनु भयो, त्यसको लागि आभार व्यक्त गर्छु। अब सबभन्दा पहिले त म श्रद्धेय नगेन्द्रराज शर्माज्यूप्रति श्रद्धासुमन अर्पण गर्छु। अघि रोचक दाईले भन्नुभएको जस्तो वास्तवमा यस्तो दिन आउला भन्ने लागेको पनि थिएन। उहाँसँग म 2028 सालदेखि चिनजान भएको, बहुत रसिक, सबैलाई सम्मान गर्ने, सबैलाई माया गर्ने, सबैलाई तिमी भन्ने शब्द मैले भनेको सुनिनँ कहिले पनि, सबैलाई तपाईँ भन्ने, सबैलाई माया गर्ने, त्यति सरल व्यक्तित्व यहाँहरू सबैलाई थाहा छ। म के भन्नु, धेरै भन्नै परेन। यस्ता व्यक्तित्व हामीले गुमायौँ।